हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। देश बदल्नका लागि पार्टी र नेतृत्व सच्चिन आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। देशमा समृद्धि आउन नसक्नुको जिम्मेवारी लिन सबै तयार रहनुपर्ने टिप्पणी। प्रधानमन्त्री दाहालले आफ्नो भूमिकाको अवमूल्यन गरेको कांग्रेस नेता घिमिरेको ठहर। पार्टीको समर्थनले मात्रै प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न चेतावनी। महाधिवेशन नआई सभापति देउवालाई पदबाट हटाउन नमिल्ने कांग्रेस प्रमुख सचेतक लेखकको दावी। एक व्यक्तिको लहरमा पार्टी नेतृत्व परिवर्तन नहुने तर्क। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 का लागि अनुमानित बजेट सार्वजनिक। चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार घटाइयो। र पाकिस्तान र श्रीलंकामा आयोजना गर्ने गरी स्थानको टुङ्गो लागेसँगै एसिया कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्ने। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नरहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले अपेक्षा गरे अनुसार देशमा समृद्धि आउन नसकेको बताए। देशको विकास हुन नसक्दा आम जनता निराश रहेको भन्दै जिम्मेवारीका साथ राजनीतिक दलहरूले आफ्नो कार्यभार निभाउनु पर्ने उनको भनाइ छ। गृहमन्त्री श्रेष्ठले देश बदल्नका लागि सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको बताए।
हामीले जे गर्नु पर्थ्यो त्यो स्तरमा काम गर्न सकेनौँ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ भन्नेमा छौँ हामी। जनताले के भनेका छन् भने यो देश बदल्न सबभन्दा पहिले पार्टीहरू र नेताहरू तिमी बदलियो, त्यसपछि देश बदलिन्छ। देश बदल्ने कुरा पार्टी र नेताहरू नबदलिकन हुँदैन भन्ने अहिले जनताको चाहिँ चाहना छ। त्यसकारणले अहिले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरूलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्ने र विकासलाई फड्कोको बिन्दुमा पुर्याउने हाम्रो लक्ष्य छ।
गृहमन्त्री श्रेष्ठले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु आवश्यक रहेको बताए। नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 16 अभियुक्तलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि कारागार पठाउन जिल्ला अदालतले आदेश दिएको छ। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टंक गुरुङलाई 10 लाख रुपैयाँ धरौटीमा रिहा गर्न र बाँकीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले शुक्रबार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा बहालवाला सचिव सहित 16 अभियुक्तलाई कारागारमै राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। यो आदेशसँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया सहित 16 र मुद्दा दायर भएपछि नियन्त्रणमा लिएका 2 जना हाल न्यायिक हिरासतमा छन् भने यो कसुरमा अरू 12 जना फरार छन्। नेपाली कांग्रेसका सांसद श्याम कुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै सो भूमिकाको अवमूल्यन नगर्न चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद घिमिरेले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न आग्रह गरेका हुन्। उनले प्रधानमन्त्री दाहाल नेतृत्वको नेतृत्वको सरकारबाट अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउन मन्त्रालय कुद्दा कुद्दा जुत्ताको तलुवा खिए पनि हातका लागि शून्य भएको बताए। उनले पार्टीको समर्थन पाएर मात्रै प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री दाहाललाई चेतावनी समेत दिए।
समयमा संघ र प्रदेशका मन्त्रालय मन्त्रालय कुद्दा कुद्दा जुत्ताका तलुवा खिए, हात लाग्यो शून्य। प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री बनाउन हाम्रा पनि मत जाहेर भएका छन्। तपाईँको सरकारबाट यस्तो अपेक्षा गरिएको थिएन। तपाईँलाई लागेको होला पार्टीको समर्थन भएपछि पुग्छ, तर विगतको इतिहास हेर्नुभएकै छ। आफ्नै पार्टीको आफ्नै बहुमतको सरकार असफल बनाइदिएको, पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटबन्दी मौलाएको, हेक्का रहोस्, यो त गठबन्धनको सरकार हो।
सांसद घिमिरेले यसैको लागि एउटा गठबन्धन तोडेर अर्को गठबन्धनमा छिरेको हो भनी कांग्रेस नेतृत्वप्रति प्रश्न गरे। उनले कांग्रेसलाई ठूलो पार्टी बनाउन आफू जस्ता सांसदहरूको पनि भूमिका भएको भन्दै यसरी पार्टी जोगाउन नसकिने बताए। सांसद घिमिरेले बजेट विनियोजनमा असमानता भएको भन्दै यस विषयमा पार्टीका नेताहरू बोल्ने कि नबोल्ने भन्ने प्रश्न समेत गरे। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाधिवेशन नआई पार्टी सभापति शेरबहादुर देउवालाई पदबाट हटाउन नमिल्ने बताएका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले महामन्त्री थापाप्रति संकेत गर्दै सभापति हटाउने विषय एउटा व्यक्तिले भनेर नहुने दावी गरे। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले यहाँभित्र नेतृत्वप्रति विरोध, समर्थन, आलोचना हुन सक्ने भन्दै प्रमुख सचेतक लेखकले पार्टी सभापति र केन्द्रीय कार्य समितिको नेतृत्व पार्टीका 10 लाख क्रियाशील सदस्यहरूको भावनाको प्रतिनिधित्वको आधारमा हुने स्मरण गराए। पार्टी सभापति, केन्द्रीय समिति चयन गर्ने प्रक्रिया र पद्धति महाधिवेशन भएकाले त्यसबाट मात्रै सभापति चयन हुने वा परिवर्तन हुन सक्ने प्रमुख सचेतक लेखकको भनाइ थियो।
अब कांग्रेस ठुलो पार्टी हो, जीवन्त पार्टी हो, लोकतान्त्रिक पार्टी हो। काङ्ग्रेसमा वाद विवाद, प्रतिवाद, आलोचना समालोचना, समर्थन विरोध सबै हुन्छ हो। जहाँसम्म यो सभापति को हुने के हुने भन्ने कुरा छ नि, काङ्ग्रेसको सभापति एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार काङ्ग्रेसको सभापति बन्छन् र एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार काङ्ग्रेसको सभापति परिवर्तन हुन्छ। त्यो भनेको के हो भने महाधिवेशनबाट काङ्ग्रेसको सभापति बन्ने हो, आगामी महाधिवेशनबाट काङ्ग्रेसको सभापति परिवर्तन हुने हो।
प्रमुख सचेतक लेखकले अरू पार्टीहरूको भन्दा युवा पुस्ता नेतृत्वमा पुर्याउने काम नेपाली कांग्रेसले गरेको दावी समेत गरे। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आर्थिक वर्ष 2080-81 को बजेट ल्याइएको नभई लुटिएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले बजेट बनाएर ल्याइएको नभई लुटिएको बताए। उनले ब्याङ्क लुटे जसरी चार यारहरूले बजेट लुटेको र अँध्यारो कोठामा गएर भागभण्डा गरेको बताए। सरकारले लुट्ने क्रम जारी रहेको उनको भनाइ छ।
पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ, बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी ब्याङ्क लुट्दाखेरि चार यारहरूले ब्याङ्क लुटेर लग्छन्, त्यसरी बजेटलाई चार यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र चार यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ।
अध्यक्ष राउतले बजेटको सम्बन्धमा दिएका कुनै पनि सुझावहरू कार्यान्वयन नहुने गरेको पनि बताए। उनले एक महिना बहस हुँदा पनि बजेटमा कमा र फुलस्टप समेत परिवर्तन नहुने गरेको भन्दै यसो हुनु संसद र सांसदहरूको निरीहता भएको बताए। बजेट योजना र दृष्टिविहीन भएको उनको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट सच्याएर ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले बजेट सच्याएर ल्याउने काम सत्ता पक्षले गरे एउटा राम्रो परम्पराको सुरुवात हुने र संसदको पनि गरिमा बढ्ने बताए। अध्यक्ष लिङ्गदेनले बजेटमा सत्ता पक्षभित्र रुवाबासीको अवस्था रहेको देखिनु विडम्बनापूर्ण रहेको समेत बताए। बजेट सच्याएर नल्याए जनताले नमान्ने र संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने उनको भनाइ थियो।
त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेश गरेर अहिलेको जनता मान्नेवाला छैन। तपाईँले यो राज्य व्यवस्था जिम्मेवारी लिएको बेला तपाईँसँगैका छिमेकका देशहरूको अवस्था के थियो, तपाईँले कति किलोमिटर बाटोको प्रगति गर्नुभयो र ती देशहरूमा अहिले कुन प्रकारको प्रगति भएको छ, त्यहाँको आर्थिक वृद्धि दर के छ, त्यो पनि अहिले जनताले हेर्छ।
अध्यक्ष लिङ्गदेनले सत्तारूढ दलहरूले लोभ गरेर आफ्नो पक्षमा पारेको बजेट खर्च हुने अवस्था नरहेको जिकिर समेत गरे। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमा विभिन्न मन्त्रालयगत बजेट विनियोजनबारे छलफल जारी रहेको छ। शुक्रबारको छलफलमा सहभागी प्रतिनिधि सभा सदस्यले गुनासो मात्रै गरेका छैनन्, बजेट शीर्ष नेताको निर्वाचन क्षेत्र केन्द्रित भएको आरोप समेत लगाएका छन्।
सभामुख महोदय, आगामी आर्थिक वर्षको लागि सिङ्गो राष्ट्रिय बजेट 17 खरबभन्दा बढी छ। चालु आर्थिक वर्षलाई हेऱ्यो भने झन्डै 4-5 खरब मात्रै कमी छ। मुलुकमा आर्थिक सङ्कट छ भनिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्षको बजेट र प्रस्तावित आगामी आर्थिक वर्षको बजेटलाई हेऱ्यो भने झन्डै 36 अरब बजेट भारी मात्रामा कटौती गरिएको छ। त्यसमा पनि स्रोत सुनिश्चितता नभएको र कमिटमेन्ट नभएको वैदेशिक सहायता र ऋणको कम्पोनेन्टहरू बढी छ, आन्तरिक स्रोत कम छ। त्यसै त यो आर्थिक वर्षमा 50% पनि फाइनेन्सियल प्रोग्रेस हुन सकेको छैन, भौतिक प्रगति हुन सकेको छैन र भौतिक पूर्वाधारको विकास बेगर आर्थिक विकास, मुलुकको समुन्नति र समृद्धि सम्भव छैन। सभामुखज्यू, एउटै मन्त्रालयमा यत्रो भारी कटौती गरेर सरकारले के गर्न खोजेको छ, मुलुकलाई कता लान खोजेको छ, यहाँनिर आफ्नो नीतिगत असहमति देखाउँछु।
देशको आर्थिक अवस्था गम्भीर छ भन्ने हामी सबैलाई सर्वविदितै छ, तर देशमा रहेको उद्योग बन्द भएको छ। के अर्थव्यवस्था यसरी समृद्ध हुन सक्छ? जहिले पनि हामीले देखेका छौँ, सञ्चालनको दायित्व जब सरकारलाई पर्छ, सरकारमा पर्ने बित्तिकै त्यो संस्था ध्वस्त भएको देखिएको छ। किन? त्यसको जिम्मा कसले लिने? अहिलेसम्म सञ्चालन हुँदै आएको, जसमा 71.31% सञ्चालनको दायित्व रहेको Nepal metal company, Birat jute mill जसको 68% बुटवल धागो कारखाना लिमिटेड जसको 59.75%, जनकपुर चुरोट कारखानाको 100% र त्यसै गरी नेपाल ओरिएन्ट म्याग्नामाइटको 75%, गोरखकाली रबर उद्योग, हेटौडा कपडा उद्योगहरू बन्द भएको छ। किनभने यसमा स्वामित्व नेपाल सरकारको थियो, तर पनि किन त्यसरी बन्द भयो? आखिर यसको प्रक्रियामा कहाँनिर यस्ता बरखिलाफहरू भए, कहाँ भ्रष्टाचार कसरी छिरे, यसको हामीले हेर्ने हो कि होइन, यसलाई सर्च गर्ने हो कि होइन? यदि यसलाई हामीले सञ्चालन गर्न सक्यौँ भने हाम्रो देशको अर्थव्यवस्था मजबुत हुन सक्छ। त्यसै गरी हामीले अहिले आपूर्तिमा हेर्दाखेरि वस्तु सेवा र सेवा दरका दर्ता, आपूर्ति मूल्य, गुणस्तर, नापतौल, विज्ञापन र नियमनको समस्या देखिन्छ।
हामी कुनै पनि विषयहरू ल्याउँदाखेरि कहाँ कहिले र अहिलेको आवश्यकता के छ भन्ने कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी 2021 को भूमि ऐन, 2019 को जग्गा नापी ऐन र 2034 को मालपोत ऐनकै आधारमा अहिले पनि आइरहेका छौँ। पञ्चायतमा भएन भनेर तपाईँ हामीले आन्दोलन गऱ्यौँ, बहुदलले नि गरेन भनेर गणतन्त्र ल्यायौँ। गणतन्त्र आएको सरकारले पनि अझै त्यही पुरानो शैलीलाई पछ्याएर जाने हो भने हामी अहिलेको आवश्यकता पुरा गर्न सक्छौँ कि सक्दैनौँ? सरकारले जग्गा किनबेचमा रोक लगाएको छ। त्यो रोक लगाउने कारण र उद्देश्य नबताइकन अहिले पनि त म भन्न चाहन्छु, जग्गा रोक लगाइएको छ, एकातिर सुनाइएको छ, तर बिचौलियाहरू मिलेर जो ठुला ठालुहरू छन् त्यहीँका कर्मचारीहरूसँग मिलेमतो गरेर जग्गा पास गरिएको छ, चाहे त्यो छोडपत्रको नाममा होस्, चाहे अंशबन्डको नाममा होस्। के सरकारले यो अनियमिततालाई खोजेर कारवाही गर्न सक्छ अनि व्यवस्थित गर्न सक्छ? त्योसँग योजना छ केही? यहाँ कुनै किसिमको योजना ल्याएको मैले देख्दिनँ।
हामी राजनीतिक रूपले जनताका आवाजहरू उठाउने, जनताको हित रक्षाका लागि हामीले लडाइँ लडेर हामीलाई जनताले यो जनताका पक्षमा काम गर्नुहोस् भनेर पठाएका हौँ। यहाँ आउने, सरकार बनाउने, सरकार बनाएर सरकारका मन्त्रीहरू निरै बन्ने अनि जनता हेरेका हेरै हुने, वितरणमुखी योजना बनाएर अगाडि बढ्ने प्रवृत्तिले यो देशको विकास सम्भव छैन। त्यसलाई यो बजेटलाई सच्याउनु पर्छ। मैले यही आग्रह गर्न चाहन्छु, यदि साँच्चै कुरामा अगाडि बढ्ने हो, यो देश बनाउने हो भने यो तरिकाको वितरणमुखी र केही बिचौलियाहरूले बनाएको बजेटले यो देश बन्न सक्दैन। मैले हेरिरहेको थिएँ अस्ति पनि मन्त्रीजीहरू फुर्सदमा हुनुहुन्थेन, मान्यजीहरूलाई भेट्न फुर्सद थिएन तपाईँहरूलाई, सारा मान्छेहरू आएर तपाईँहरूलाई घेरिरहेका थिए। आज ती योजना हेर्दाखेरि ती घेरेकै मान्छेहरूको योजना छन्, मान्यले दिएको योजना एउटा छैन। मान्यले घरमा लिएर खर्च गर्ने होइन।
आलु र प्याज जस्तो दैनिक उपभोग्य कृषि उपजमा स्वदेशी उत्पादन प्रवर्धनको नाममा भ्याट लगाएर प्रत्येक नेपालीको भान्सा धान्नै नसक्ने गरी महँगो बनाउनु कति जायज होला र जनता यसमा कति निराशा भएको, यसकारण जनता कति निराशा भोगिराख्नु परेको होला। सम्माननीय सभामुख महोदय, अब म विनियोजित बजेट हेर्दै गर्दाखेरि दुर्गम जिल्लामा खाद्यान्न ढुवानीको लागि भनेर विनियोजन गरेको बजेट कति सान्दर्भिक छ त्यसको लेखाजोखा हुन आवश्यक भइसकेको जस्तो मलाई लाग्छ। किनकि हुम्ला बाहेक देशका सबै क्षेत्रहरूमा सवारी साधन पुगिसकेको अवस्थामा यो ढुवानी बजेट अन्तर्गत विनियोजित गरेको बजेट साँच्चै आवश्यक हो कि होइन र यसले सही रूपमा काम गरेको छ कि छैन, यसको त्यस विषयमा पुनर्चर्चा हुन आवश्यक छ जस्तो मलाई लागेको छ। त्यस्तै गरी औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पहुँच मार्ग र प्रसारण लाइनका लागि बजेट विनियोजन गरेको बजेट निकै सकारात्मक छ, तर यसको कार्यान्वयन पक्षमा विशेष ध्यान दिनको लागि म विशेष अनुरोध गर्दछु मन्त्रीज्यूलाई पनि, माननीय मन्त्रीज्यूलाई पनि।
तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीशको शपथ गराएका हुन्। शपथ कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी थिए। कार्कीलाई आजै बिहान बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। कार्कीले सर्वोच्च अदालतमा साउन 20 गतेसम्म मात्रै नेतृत्व गर्नेछन्। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। गत असोजदेखि कार्की कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका छन्।
अन्तिम चरणमा पुगेका छौँ, तर त्यो नियुक्तिलाई हामीले पूर्णता दिनलाई अब केही समय लाग्ला। हामी छिटोभन्दा छिटो नियुक्ति गर्ने तर्खरमा चाहिँ रहेका छौँ।
दक्षिण भारतीय फिल्म आदिपुरुष अहिले विवादित बनेको छ। भारतमा पनि निकै आलोचना र विवादमा मुछिएको यस फिल्म नेपालमा पनि विवादको विषय बन्न पुगेको छ। नेपालमा विवादित हुनुको कारण भने फरक रहेको छ। फिल्मले नेपालको इतिहासमा आँच पुग्ने खालको संवाद समावेश गरिएको पाइएपछि यस फिल्मको प्रदर्शनीमा रोक लगाइने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घोषणा गरेका छन्। एक रिपोर्ट। आदिपुरुषलाई मात्र होइन, सम्पूर्ण हिन्दी फिल्मलाई नै काठमाडौँ महानगरभित्र सञ्चालन गर्न नदिने कुरा मेयर शाहले आफ्नो सामाजिक सञ्जालबाट बताएका छन्। सामाजिक सञ्जालमा स्टेटस लेख्दै मेयर शाहले सीता भारतीय छोरी हुन् भन्ने कुरा जबसम्म हटाइँदैन तबसम्म कुनै पनि हिन्दी फिल्म नेपालमा चल्न नदिने घोषणा गरेका हुन्। लोकप्रिय दक्षिण भारतीय कलाकार प्रभासद्वारा अभिनीत यो फिल्म आम दर्शकको पर्खाइमा रहेको फिल्म हो। तर रिलिज हुनुभन्दा अगाडि नै नेपालमा मात्र होइन, भारतमा पनि विवादमा मुछिन पुगेको छ यो फिल्म।
भारतमा भने सीताको आधुनिक पहिरण र रावणको स्वरूपको कारण फिल्म विवादित बनेको हो। 16 जुनबाट हलहरूमा सञ्चालनमा आउने भनिएको फिल्म नेपालमा धेरै नै विवादको विषय बनेको छ। अझ काठमाडौँ महानगरका मेयरले दिएको अभिव्यक्तिले त झन भारतीय सञ्चार माध्यमलाई नै तताएको छ। यसरी फिल्मको गलत संवाद सच्याउनको लागि शाहले 3 दिनको समय दिएका थिए। बालेनको यो अडानलाई नेपालमा चौतर्फी प्रशंसा गरिएको छ। शुक्रबारबाट प्रदर्शनमा आउने भनिएको फिल्म बिहान भने कुनै हलमा सञ्चालन हुन सकेन, तर मध्यान्तरको समयबाट भने चलचित्र संघको आदेश र फिल्म रोक सम्बन्धी कुनै पनि आधिकारिक पत्र नआएको भन्दै वितरकले फिल्म प्रदर्शन गरेका छन्। कुनै पनि फिल्म चल्नुभन्दा अगाडि सेन्सर बोर्डबाट पारित हुनुपर्छ। आदिपुरुषको केसमा पनि उक्त विवादित संवाद हटाएपछि मात्रै सेन्सर बोर्डले पारित गरेको बताएको छ। त्यस्तै चलचित्र संघले पनि विवादित संवाद नै हटाएपछि बहसको कुनै विषय नरहेको बताएको छ। भारतीय पत्रिका Times of India, Times Now online, ABP लाइभले पनि उक्त विवाद सचिएको बताएको छ। तर उक्त संवाद नेपालको सन्दर्भमा मात्रै हटाइएको हो कि विश्वव्यापी रूपमा नै भन्ने कुरा कुनै आधिकारिक पुष्टि भएको छैन। अझ संवाद साँच्चीकै हटाइएको हो या नेपालको लागि मात्रै भनेर संवाद भएको ठाउँमा बीप राखिएको हो भन्ने कुराले आम जनताको मनमा शंका उत्पन्न भएको छ। यो त भारतीय फिल्मको कुरा भयो। मेयर बालेन शाहले यसभन्दा अगाडि पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। उक्त नक्सा शाहले कार्यकक्षमा समावेश गरेपछि भारतीय सञ्चार माध्यममा तहल्का नै मचिएको थियो। नेपालमा भने आम जनताले उनको प्रशंसा गरेका थिए। मेयर शाहको आर्टलाई विश्वव्यापी रूपमा चर्चा गरिएको थियो। यो कुराको टुङ्गो नलाग्दै मेयर शाहको दक्षिण भारतीय फिल्म प्रतिको अभिव्यक्तिले थप तहल्का मचाएको छ। दक्षिण भारतीय फिल्म आदिपुरुषमा प्रयोग भएको सीता भारतीय छोरी हुन् भन्ने सन्देशका कारण यस फिल्म नेपालमा पनि विवादको विषय बन्न पुगेको छ। नेपालको इतिहासमा आज पुग्ने खालको संवाद समावेश गरिएको पाइएपछि यस फिल्मको प्रदर्शनीमा रोक लगाइने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घोषणा गरे। उनको यो घोषणाले काठमाडौँमा फिल्म चल्न रोक लागेको छ भने बालेनको यस कदमले सामाजिक सञ्जाल भने तरङ्गित छ। यसै सन्दर्भमा सामाजिक सञ्जालमा व्यक्त विचार अबको क्रममा।
दिनेश निरौला लेख्छन्, हो, आफ्नो देशमाथि आँच आउने कुरालाई कुशलतापूर्वक अडान राखेकोमा मेयर साहबलाई बधाई तथा शुभकामना। यसरी नै आफ्नो देश हितमा अघि बढ्दै जानुहोला। यही कुरा हाम्रो देशको नेतृत्वमा हुने ठूला बडा भनाउँदा नेताहरूबाट हुन पाएको भए सुनमा सुगन्ध हुने थियो, तर यी भरोसा लायक नै रहेनन्। जे होस्, देशले कुशल बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता मधेसी र जनजातिको जिउँदो छोरो पाएको छ नेपालले। त्यसैले हाम्रो आशाको दियो बलेको छ। त्यस्तै कमलराज भट्टको भनाइ छ, नागरिकता नपाएर एउटा युवक आत्मदाहको प्रयास गर्दा चटकेहरूको आत्मसम्मानमा चोट पुग्दैन। एउटा काल्पनिक कथामा निर्माण भएको हिन्दी सिनेमामा सीता भारतकी छोरी हुन् भन्दा यिनको आत्मसम्मानमा चोट पुग्छ र सिनेमा बन्द गर्ने उर्दी जारी गर्छन्। निर्वाचित मेयरज्यू, यो लोकतान्त्रिक देश हो। यसरी उर्दी जारी गर्नेलाई जनताले धेरै अगाडि ठेगान लगाइसके। क्षणिक सत्ता उन्मादले निरङ्कुश बन्ने चेष्टा पनि नगर्नु प्रतिउत्पादक होला। यता निर्मल प्रसाई लेख्छन्, प्राचीन नक्साको जवाफमा ग्रेटर नक्सा र आदिपुरुष प्रकरणपछि बालेन शाहमा पृथ्वीनारायण शाहको झलक देख्छु। आँखामा आँखा जुदाएर चुनौती दिने वीर लडाकु। त्यस्तै तनुजा पाण्डेको भनाइ छ, मधेसका जनताले नागरिकता पाउनका लागि गरेको संघर्ष देखेनन्, न त कहिले त्यो विषयमा बोल्न चाहे, तर मिथिला नगरी सीता माता नेपाली कि भारतीय भन्ने कुरामा उनको उग्र राष्ट्रवाद झल्कियो। भुइँमान्छे तथा दैनिक ज्यालामा जीवन निर्वाह गरिरहेकालाई उनको महानगरको सुन्दरताले कुरूप देखियो, तर ग्रेटर नेपालको नक्सा आफ्नो कक्षमा राखी उनैलाई सच्चा राष्ट्रवादी बन्नु छ। यता सरू जोशी श्रेष्ठ लेख्छिन्, मेयर बालेन शाहले आदिपुरुष फिल्ममा सीतामाता भारतमा जन्मेको विषय सच्याउ नत्र अब कुनै भारतीय फिल्म काठमाडौँमा चल्न दिन्न भन्ना साथ हिजै भारतले गल्ती सच्याएछ। वा मेयर बालेन शाह, तपाईलाई सलाम। एउटै मेयरले एकै दिनमा घुँडा टेकाउन सक्दो रहेछ। किन नेपालमा स्वतन्त्र नेता चाहिन्छ भन्ने कुरा अझ प्रश्न हुँदैछ।
यसैगरी सामाजिक सञ्जाल प्रयोगकर्ता राम गुरुङ लेख्छन्, लाखौं नागरिकता विहीन मधेसका नेपालीले भोगेका कानुनी प्रताडना बारे चुक्क नबोल्ने बालेनलाई कथाकी सीता माइती हुन कति हतार भएको, सबका सब पपुलिजमलाई राजनीतिक भविष्य बनाउन मन छ।
सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा सूचीमा पर्ने संघीय राजधानी काठमाडौँको मुटुमा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्वपूर्ण स्थल हो पशुपति मन्दिर। बागमती नदीको किनारमा रहेको यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। धार्मिक आस्थाको केन्द्रबिन्दु पशुपतिनाथको मन्दिर दर्शन गर्न दिनहुँ आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ। तर यही धार्मिक आस्थाको केन्द्रबिन्दु बनेको पशुपतिनाथको मन्दिर परिसर व्यवस्थित हुन सकेको छैन। एक रिपोर्ट। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकाले र अति प्राचीन पूजा स्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थिति हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र सबै रूपमा खुला संग्रहालय हो। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। तर यही श्रद्धाको केन्द्र बनेको पशुपति क्षेत्र अहिले कुरूप बन्दै गइरहेको छ। यसलाई थप व्यवस्थित बनाउनमा परिसरभित्र सञ्चालन गरिएका पसल टहरा पनि हुन्। 5 वर्ष अगाडिसम्म पशुपति क्षेत्र परिसरमा 64 जना व्यापारीले मात्र पसल सञ्चालन गर्दै आएका थिए। त्यही आधारमा पशुपति क्षेत्र विकास कोषले 5 वर्ष अघि नै 64 वटा सटर नै निर्माण गरिदिएको थियो। तर पछि थपिँदै गएर त्यहाँ अहिले 163 वटा टहरा निर्माण भएका छन्। तर व्यापारीहरू कोषले निर्माण गरेको स्थानमा सर्न तयार नै छैनन्।
त्यही पशुपति क्षेत्र विकास कोषले आफैले व्यवस्थित गरेर दिएको हो। अहिले यो टहरा अलि फोहोर भयो, त्यो अलि व्यवस्थित भएन भन्ने कुरा हामीलाई पनि लागेको छ। हामी पनि व्यवस्थित हुन चाहन्छौँ। तर पशुपति क्षेत्र विकास कोषले बारम्बार सहमति गरेको, निर्णय गरेको कुरालाई पनि लत्याएर आफ्नो खुसी, आफ्नो मन खुसी ढङ्गले जुन पसल कबल बनाएको छ त्यो पाएक पर्ने ठाउँमा परेको छैन, त्यहाँ अपर्याप्त छ। हामी टोटल 167 जना पसलेहरू छौँ यहाँ, पूजा सामग्री पसल, फुल पसल गरेर त्यो 167 पसल कबल त्यो ठाउँमा अट्दा पनि अट्दैन र त्यो पाएक पनि पर्दैन। त्यो कारणले गर्दाखेरि हामी त्यहाँ जान नचाहेको हो। उहाँहरूले व्यवस्थित ढङ्गले दर्शन मार्गमै बनाउने जुन कुरा गरिरहनु भएको छ, अहिले टेन्डर पनि निकाल्नु भएको छ, जहाँसम्म लाग्छ टेन्डर पनि निकाल्नु भएको छ। तर फेरि पनि पशुपति क्षेत्र विकास कोषलाई के आग्रह मेरो भने यो टेन्डर गर्नुभएको छ, हामीले व्यवस्थित हुन चाहन्छौँ, तर सबैलाई पर्याप्त हुने गरी बनाउनुपर्छ र यो कुराको लिखित हामीलाई नदिएसम्म हामी छोड्नेवाला छैनौँ। फेरि पनि भन्छौँ, यो ढाँट छल काम गर्नु चाहिँ पशुपति क्षेत्र विकास कोषले पाइँदैन।
सरकारले गरेको निर्णयमा हामी सबैजनाको समर्थन छ। हेर्नु, हामी नसर्ने भन्ने पनि छैन। व्यवस्थित गरे सबैलाई राम्रो, हाम्रो लागि होइन, दर्शनार्थीहरूलाई सबैलाई राम्रो। तर व्यवस्थित गर्नलाई पनि पहिला सुरु पुग्ने पसल बनाउनु पर्यो। आधी मात्र पसल छ, आधी पसल आधी छिरेर अरूका जाने कहाँ त? पहिला सबैलाई व्यवस्थित गरेर पसल सही ढङ्गले बनाउनु पर्यो, उपयोग हुने ठाउँमा बनाउनु पर्यो। अनि सर्ने भने त हाम्रो सधैँको लागि हामी सर्न तयार छ, न सर्दिन त भनेको छैन होइन। तर के भने एक ठाउँमा राखेर व्यवस्थित गरेर सबैलाई पुग्ने पसल बनाउनु पर्यो, अनि सर्न त सरिहाल्छौँ नि।
कोषले निर्माण गरिदिएको व्यवस्थित नयाँ भवनमा पसल कवल सञ्चालन नहुँदा यो अहिले प्रयोगविहीन बनेको छ। यता विकास कोष भने पशुपत क्षेत्रलाई व्यवस्थित गर्न गुरु योजना ल्याएको बताएको छ।
कोषले जग्गा अधिग्रहण गर्नेदेखि मुआब्जाको समस्या सुल्झाउने लगायतको काम गरिरहेको पशुपति विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ा बताउँछन्। निर्देशक खतिवड़ाका अनुसार व्यवस्थित पसल टहरा हटाउने र त्यसलाई नयाँ भवनबाट सञ्चालन गर्ने अन्तिम तयारी भइसकेको छ।
गुरु योजना मुताबिक अधिग्रहण गर्दाखेरि अधिग्रहणबाट प्रभावित भएका घर परिवारहरू 119 घर परिवार रहेका थिए। ती 119 घर परिवारहरूका निमित्त फुल पसलहरू दिइएको अवस्था हो। र ती फुल पसलहरू दिएको अवस्था थियो, तर तिनीहरूलाई चाहिँ कच्ची टहराहरू हामी आफैले बनाएर दिएका छौँ। तर त्यहाँ अतिक्रमण हुँदै हुँदै गएर बढ्दै बढ्दै गएर अहिले 163 टहराहरू बनेर बसेका छन्। तर हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। उहाँहरूले बिचबिचमा छोडेर कसैलाई दिएर अलिकति फरक कामहरू गर्नुभएको छ। जुन ठाउँमा फुल पसल व्यापार गरिरहनु भएको थियो त्यो ठाउँ छोड्नु भएन उहाँहरूले। नछोडिसकेपछि टेन्डर लागिसकेको थियो, ठेक्का गइसकेको थियो, ठाउँ दिनुपर्ने अवस्था थियो र त्यसलाई 64वटा टहराहरूको निमित्त भित्तापट्टि ठाउँ दिइएको अवस्था रहेछ। अब बनि त हाल्यो, बनिसक्यो, पुरातात्विक नम संसार बनेको छ, सबै कुराहरू छ, तपाईँहरू सर्नुहोस् भन्दा उहाँहरू मान्नु भएको छैन, किनभने दर्शन मार्गभन्दा अलिक पृथक भयो भन्ने उहाँहरूको एउटा भनाइरहेको देखियो। अहिले हामीले त्यसलाई उहाँहरूसँगै समझदारी गरेर सहकार्य गरेर यहाँहरूले यसरी असरल्ल तरिकाले फुल पसलहरू राख्नु हुँदैन, यसले सौन्दर्यमा कमी कमजोरी आउँदछ। त्यो गर्नको लागि यो बाटोलाई हामीले स्तरोन्नति गर्दैछौँ। यो बाटोलाई स्तरोन्नति गर्ने प्रोजेक्ट सँगसँगै हामी यहाँहरूलाई यही प्रकारका टहराहरू दायाँ बायाँ गरेर बनाइदिन्छौँ भनेपछि उहाँहरू टेन्डर प्रक्रियामा जानुहोस्, त्यसपछि हामी रेडी छौँ, हामी उठ्छौँ भनेर हामीसँग सहमति गर्नुभएको छ र हामी अहिले टेन्डर प्रक्रियाको करिब अन्तिम चरणमा आइसकेका छौँ।
पशुपति क्षेत्र हिन्दूहरूको आराध्य देवको मन्दिरका साथै विश्व सम्पदा सूचीमा सूचीकृत स्थान पनि हो। त्यसैले यसलाई अझै व्यवस्थित गरेर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राखिएको कुरालाई सच्याइने आश्वासन दिएका छन्। शुक्रबार नेपाल मगर संघले भूमे भूमिया पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078मा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको कुरालाई सच्याउने प्रतिबद्धता गरेका हुन्। उनले पुन मगर लगायतका अन्य जनजातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारेमा आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको जिकिर गरे।
छैनन् भन्ने किसिमले जनगणनाको रिपोर्ट छ भन्ने जानकारी र रिपोर्टिङ मलाई भइसकेको थिएन। आदिवासी जनजाति महासंघले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु। अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसकारण फुटाउने काम हुँदैन।
कार्यक्रममा उपसभामुख इन्दिरा राणाले मगर समुदायलाई जातीय स्वार्थभन्दा माथि उठ्न आग्रह गरिन्। उनले जात, परिवार र भूगोलको नाममा विभाजित हुन नहुने भन्दै एक भएर अगाडि बढ्नुपर्ने बताइन्।
हामी जातीय स्वार्थभन्दा अगाडि बढ्नुपर्छ, आफ्नो स्वार्थभन्दा अगाडि बढ्नुपर्छ भन्दै म शुभकामना दिँदै, अहिले विभाजित राजनीति कति निर्मम हुँदो रहेछ। यसले जातलाई विभाजित गर्छ, परिवारलाई विभाजित गर्छ, यसले भूगोललाई विभाजित गर्छ। त्यसले गर्दा म आम मगर जातिहरूलाई आज जातीय विभाजनमा तपाईँहरू अल्मलिने होइन, यहाँ सुतेर बस्ने ठाउँ छैन। अहिले देश खोक्रिएको छ, देश दुखेको छ। त्यसले गर्दा तपाईँहरू एक भएर नेपाली भएर अगाडि बढ्नुपर्छ।
उपसभामुख राणाले मानवीय स्वार्थका कारण प्रकृतिलाई असर पार्न नहुने बताइन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले बौद्धिक जनशक्तिलाई आफ्नो मुलुकको सेवामा लगाउनको लागि आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार लोकसेवा आयोगको 73औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै बौद्धिक जनशक्ति विदेश पलायन भइरहेको भन्दै त्यस्तो जनशक्तिलाई नेपालमा नै सेवा गर्न प्रेरित गर्न आयोगले भूमिका खेल्नुपर्ने बताएका हुन्। उनले कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग रहेकोले आयोगले गलत भर्ना नीति र प्रक्रियालाई निरुत्साहित गर्न आवश्यक रहेको बताए। संघीयता अनुरूपमा समावेशीतर्फ उम्मेद्वार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै थप उम्मेद्वार छनौट हुन सक्ने गरी कार्य सम्पादन गर्न आयोगलाई सल्लाह दिए।
आयोगको भर्ना छनौटका विधि तथा प्रक्रिया यसैतर्फ लक्षित हुन अति जरुरी छ। सुशासन समग्र सिद्धान्त, व्यवहार र जनताले अनुभूति गर्ने विषय समेत भएकोले यसलाई नारामा मात्रै सीमित राख्नुहुन्न। त्यसैले आयोगले गर्ने भर्ना छनौटको उद्देश्य हालका चुनौतीहरूको सामना गर्न सक्ने, सबै खाले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने खालका उत्कृष्ट मस्तिष्क भएको जनशक्ति प्रवेश गराउने पनि हुनुपर्दछ।
उपराष्ट्रपति यादवले आयोगले समयको माग अनुसार प्रविधि मैत्री बन्दै दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउने विश्वास व्यक्त गरे। नेकपा एमालेका मध्य प्रदेश इन्चार्ज योगेश कुमार भट्टराईले मधेसका मुख्यमन्त्रीलाई शंकाको सुविधा दिएर विश्वासको मत दिएको बताएका छन्। एमाले मध्य प्रदेशको इन्चार्जको जिम्मेवारी दिएपछि पहिलो पटक जनकपुर धाम पुगेका एमाले सचिव भट्टराईले शंकाको सुविधाकै आधारमा एमाले मधेस सरकारलाई विश्वासको मत दिएको बताएका हुन्। मधेस सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा मानवीय सूचाङ्कमा सबैभन्दा पछाडि परेको प्रदेश रहेकाले विकासको खाँचो रहेको बताए। उनले प्रदेशको विकासका लागि कोही पनि विरोधी बन्न नहुने बताए।
5-6 महिना 5-6 महिनामा सरकार नबदलियोस्, अलिकति सरकारको स्थायित्व होस्, राजनीतिक स्थायित्व होस् भन्ने उद्देश्यले हामीले मुख्यमन्त्रीजीलाई विश्वासको मत दिने निर्णय गरेका हौँ। र यहाँ धेरै राजनीतिक ध्रुवीकरण नहोस्, होइन, अरू प्रदेशमा राजनीतिक प्रतिस्पर्धा हुन्छ नै, यहाँ पनि हुन्छ, तर यहाँको राजनीतिक प्रतिस्पर्धाले, प्रतिद्वन्द्विताले यहाँको आर्थिक सामाजिक विकासको कुरा पछाडि नपरोस्।
सचिव भट्टराईले नागरिकता समस्या समाधान गर्नका लागि फेरि नयाँ विधेयक नै ल्याउनु पर्ने स्पष्ट पारे। उनले जन्मसिद्धका नागरिकले वंशजको नागरिकता पाउनुपर्ने एमालेको स्पष्ट धारणा रहेको बताउँदै वर्तमान सरकारले प्रमाणीकरण गराएको विधेयकमा आफूहरूको केही विषयमा आपत्ति रहेको बताए। केही पुँजीपतिहरूलाई फाइदा पुर्याउनकै लागि राजस्व करको दायरामा हेरफेर गरिएको भट्टराईको आरोप थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि अनुमानित बजेट सार्वजनिक गरेका छन्। शुक्रबार बागमती, गण्डकी, लुम्बिनी तथा कर्णाली बजेट सार्वजनिक गरेका हुन्। कोशीको भने अध्यादेश मार्फत बिहिबार नै बजेट सार्वजनिक गरिसकेको छ।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा करिब 8 अर्ब घटाएर बजेट सार्वजनिक गरेको हो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बैठकमा सार्वजनिक गरेको कुल बजेट मध्ये चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख 69 हजार र पुँजीगततर्फ 35 अर्ब 50 करोड 63 लाख 9 हजार रुपैयाँ छ। कुल बजेटको चालुतर्फ 42.58%, पुँजीगततर्फ 56.628% बजेट विनियोजन गरिएको हो। स्रोततर्फ कर राजस्वबाट 25 अर्ब 17 करोड 26 लाख र अन्य राजस्वबाट 5 अर्ब 26 करोड 94 लाख रुपैयाँ, संघीय वित्तीय हस्तान्तरण मार्फत 17 अर्ब 81 करोड 23 लाख, प्रदेश सञ्चित कोष र अन्य प्राप्तिबाट 14 अर्ब 45 करोड 47 लाख बेहोरिने बताइएको छ। यस्तै गण्डकी प्रदेश सरकारले 33 अर्ब 42 करोड 72 लाखको बजेट सार्वजनिक गरेको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकमा आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले बजेट प्रस्तुत गरेका हुन्। पुँजीगततर्फ 20 अर्ब 19 करोड 62 लाख र चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख रहेको छ। बजेटमा सरकारले आन्तरिक ऋणलाई पनि निरन्तरता दिएको छ। संघीय सरकारबाट 1 अर्ब र आन्तरिक ऋण 1 अर्ब लिने भएको छ। वित्तीय व्यवस्थापनतर्फ 50 करोड छुट्याइएको छ।
लुम्बिनी प्रदेश सरकारले कुल 40 अर्ब 46 करोड 89 लाख 57 हजार रुपैयाँको बजेट ल्याएको छ। त्यसमध्ये 1 करोड बजेट प्रदेश सञ्चित कोषबाट खर्च हुनेछ। सरकारले शुक्रबार सार्वजनिक गरेको बजेट चालु आर्थिक वर्षको भन्दा 2 अर्बले घटेको छ। बजेट मध्ये पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख, चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड 97 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै कर्णाली प्रदेश सरकारले 33 अर्ब 37 करोड 97 लाख 7 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आन्तरिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले प्रदेशसभा बैठकमा शुक्रबार बजेट सार्वजनिक गरेका हुन्। यस्तै चालुतर्फ 9 अर्ब 20 लाख 24 हजार र पुँजीगततर्फ 19 अर्ब 97 करोड 72 लाख 43 हजार बजेट विनियोजन गरिएको छ। बजेटमा स्थानीय तहको वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 80 करोड 4 लाख 40 हजार विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा कर्णालीको बजेट 32 अर्ब 74 करोड 9 लाखको थियो।
नेपालले पहिलो पटक खेल्न लागेको एसिया कपको अन्यलता अन्त्य भएको छ। एसीसीले पाकिस्तान र श्रीलंकामा आयोजना गर्ने गरी एसिया कप 2023 को मिति टुङ्गो लगाएको छ। उद्घाटन खेल 31 अगस्तमा हुनेछ भने फाइनल खेल 17 सेप्टेम्बरमा हुनेछ। एसिया कपपछि भारतमा विश्वकप आयोजना हुनेछ। एसिया कपमा 6 देशले भाग लिँदैछन्। वैशाखमा काठमाडौँमा भएको एसीसी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा नेपालले स्थान पक्का गरेको हो। नेपाल भारत र पाकिस्तानको समूहमा परेको छ। नेपालले समूह चरणमा भारतसँग श्रीलंकामा खेल्दा पाकिस्तानसँग पाकिस्तानमै खेल्नेछ। दुई समूहमा विभाजन गरिएको यस प्रतियोगितामा कुल 6 टोलीको सहभागिता रहनेछ। दुवै समूहका टोलीले एकअर्कासँग खेल्नेछन् र अंक तालिकाको अन्तिममा रहने टोली बाहिरिनेछ। यो सँगै दुवै समूहको अंक तालिकाको शीर्ष दुवै टोली सुपर फोरमा पुग्नेछन्। न्युजिल्यान्डमा आर्थिक मन्दीको अवधि सुरु भएको छ। बिहिबार जारी गरिएको आधिकारिक तथ्याङ्क अनुसार न्युजिल्यान्डको कृषिमा आधारित अर्थतन्त्रमा मन्दीको प्रवेश गरेको छ। आम निर्वाचनको केही महिना अगाडि आएको विनाशकारी चक्रपातले व्यापक मन्दी निम्त्याएको जनाइएको छ। न्युजिल्यान्डमा 2022 को अन्त्यमा 0.7% गिरावट आएपछि पहिलो त्रैमासिकमा अर्थतन्त्र 0.1% संकुचित भएको तथ्याङ्क सार्वजनिक भएको छ। 4 महिनापछि न्युजिल्यान्डमा आम निर्वाचन हुँदैछ। सो प्रसंग जोड्दै न्युजिल्यान्डका अर्थमन्त्री ग्रान्ट रोबर्टसनले मन्दीमा प्रवेश गर्नु आश्चर्यजनक कुरा होइन भन्दै आर्थिक मन्दीलाई स्वीकार्य गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अकल्यान्डमा जनवरीमा आएको बाढी तथा फेब्रुअरीमा आएको चक्रपात ग्रेभियलका कारण भएको विनाशले अर्थतन्त्रमा गम्भीर असर पर्न गएको अर्थमन्त्री रोबर्टसनको भनाइ छ। न्युजिल्यान्ड सरकारले मौसम प्रकोपबाट भएको क्षतिको क्षतिपूर्ति पूरा गर्न 15 मिलियनसम्म लाग्ने अनुमान गरेको छ। सन् 2020 पछि न्युजिल्यान्डको यो पहिलो मन्दी हो। कोरोना महामारीका कारण धेरै देशले आफ्नो सिमाना बन्द गर्नु पर्यो, जसका कारण निर्यात रोक्नु परेको थियो। सो चपेटामा परेको न्युजिल्यान्डमा 2020मा मन्दी आएको थियो। ब्राजिलबाट पठाइएको 41 करोड 60 रुपैयाँ भन्दा बढीको कोकिन दिल्लीमा बरामद भएको छ। राजस्व गुप्तचर निर्देशनालय डीआरआईको गुप्तचर जानकारीको आधारमा यति ठूलो मात्रामा कोकिन बरामद गरेको हो। सो कोकिन ब्राजिलको सबैभन्दा ठूलो सहर साओ पाउलोबाट कुरियर सेवा मार्फत दिल्ली पठाइएको थियो। सूचना प्राप्त भएपछि डीआरआईको दिल्ली क्षेत्र इकाइले सो पालको खोज तलास गरेको थियो। पार्सलको खोजीका क्रममा 1922 ग्राम कोकिन बरामद भएको दिल्ली प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य 42 करोड भएको अनुमान गरिएको छ। यसरी आएको कोकिन दुईवटा बक्समा राखिएको थियो। अनुसन्धान अधिकारीहरूले कोकिन रहेको पार्सल अस्वाभाविक रूपमा भारी भएको अनुभव गरियो र तिनलाई खोलेर हेर्दा कोकिनको ठूलो मात्रामा फेला पर्न गयो। अनुसन्धानका क्रममा 972 बलभित्रबाट पोलिथिनमा प्याक गरिएको कोकिनका पाउडर बरामद भएको थियो।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा।